This is Yoho Television HD. Stay connected. दुःखको साथ नववर्ष सुरुवात भए पनि आशाको किरण चाहिँ मर्याएको छैन, ladies and gentlemen. So you are watching Yoho exclusive only on Yoho Television HD र मेरो मित्र आज योहो एक्सक्लुजिभमा भित्र भएको छ।
कृष्ण भट्टराई।
कहाँ हराएको थियो?
म कहीँ हराएको होइन, जस्तो रेस्ट पनि हुनु पऱ्यो नि त।
रेस्ट पनि हुनु पऱ्यो। तर मैले विशेष सूत्रबाट थाहा भएको थिएँ, विशेष काम थियो घरमा। मैले जुन अस्ति पनि भनेको छु कि विशेष कामले गर्दाखेरि चाहिँ कृष्ण वाज not available होइन। अब नयाँ वर्ष कस्तो भयो तिम्रो?
नयाँ वर्ष ठिक ठिकै भयो, रमाइलै भयो होइन, फ्यामिली मेम्बरसँग गफ गफ भयो।
अँध्यारो छ?
होइन, यस्तो हो, तपाईँले अघि भन्नुभयो नि अँध्यारो पाटो भए पनि आशाको किरण मर्या छैन भन्नुभयो नि, तर मेरो चाहिँ भनाइ त्यसमा अलिकति फरक छ क्या। मैले चाहिँ के भने त्यो उज्यालो पाटो खोज्नका लागि यो अहिलेको अँध्यारो जस्तो बनाइएको मात्रै हो है।
फरक देऊ हजुर।
जस्तो हाम्रो दार्शनिक प्लेटो सुन्नुभएको छ नि, उहाँको छ क्या एउटा एलिगोरी अफ the cave भन्ने।
दार्शनिक।
त्यो चाहिँ कस्तो हुन्छ अरे भने एउटा यस्तो अँध्यारो सुरुङमा मान्छे फस्छ होइन, अनि उसले चाहिँ टाढा एकदम कतै उज्यालोको किरण देख्छ क्या। त्यो किरण देखेर त्यसलाई पछ्याएर नथाकिकन नहारिकन उसले यदि त्यो किरण भेटेर मतलब एउटा बाहिर निस्किने वेबाट ऊ बाहिर निस्किन सक्यो भने उसको जीवन सफल भयो होइन। तर हिँड्दा हिँड्दै थाकेर अब बरु यत्तिकै सकियोस् भन्ने हिसाबले होइन, जे हुन्छ जे हुन्छ भेटिएन त्यो किरण भेटिएन, होइन रहेछ छैन रहेछ भन्ने भ्रममा पनि हुन्छ कि त्यो केवल भ्रम मात्रै रहेछ भन्ने सोचियो भने चाहिँ त्यो हुन्छ।
अब हेरौँ जे हुन्छ देखा जाएगा भन्यो भने मजा आउँदैन। सो तिमी चाहिँ गट it, मैले बुझेँ।
त्यो भएर यसलाई पोजिटिभ वेमा लियौँ कि हामी यो भनौँ न
मेरो भनाइ पनि कस्तो हो भने आशा किरण मर्या छैन।
मर्या
र अर्को कुरा भनेको तिमीले भनेको पनि एकदम राइट के हो भने यसले हामीलाई धेरै कुरा सिकाइ, या हामी लड्न पर्छ, we need to fight भन्ने कुरा हो।
त्यो उज्यालोको लागि एकदमै एकदमै
ल आजको टपिकमा जाउँ। आज चाहिँ हामीसँग दुईवटा टपिक रहेको छ होइन। एउटा चाहिँ जस्तो Jayashree charity Nepal, Lions Club Kalimati र सामुदायिक सेवा केन्द्र, यी तीन संस्था मिलेर चाहिँ हुन्छ नि सरकारसँग कुनै हेल्प बिना या अरू कोही कसैसँग हेल्प नलिकन उहाँहरूले चाहिँ एकदम राम्रो काम, राम्रो सहयोग गरिराख्नु भएको छ होइन। त्यो विषय छ एउटा चाहिँ। र अर्को विषय चाहिँ तिमीले भनिदिएको बेस्ट, महानायक राजेश हमाल।
राजेश दाई उहाँको पनि एकदम चासोको विषय बन्छ क्या।
त्यही त, कोही कोही व्यक्ति जस्तो तिमीले भन्यो जसको कुरा हामीले यत्तिकै 10 मिनट बोलिराख्नु भएको छ उहाँहरू, तर त्यो कुरा हामी सुन्छौँ भने सोच्नुहोस् कि उहाँ महान व्यक्ति नै हो। हामी त्यसरी सोच्नुपर्छ।
मैले किनभने जस्तो उहाँको केही कलेजहरूमा जानुभएको थियो क्या मोटिभेसनल स्पिकरको रूपमा, र एउटा मैले ठ्याक्कै त्यो बिर्सेँ अहिले होइन त्यो इभेन्टहरू, त्यस्तो एउटा इभेन्ट थियो मोटिभेसनल स्पिकरको रूपमा उहाँलाई पनि बोलाइएको थियो होइन। उहाँले त्यहाँ बोल्दै गरेका कुरा र कहिलेकाहीँ स्टुडेन्टहरूको लागि मोटिभेसनका कुरा भन्दाखेरि उहाँले बोल्ने प्रायः प्रायः कुरा एउटै हुन्छ क्या होइन, तर पनि उहाँले जस्तो डिफ्रेन्ट स्टाइल हुन्छ क्या हरेकचोटि। त्यो भनिन्छ नि एउटा जस्तो त्यो सिसीमा हाल्ने पदार्थ एउटै छ तर फरक सिसी छ भने पनि हो, त्यो चिजले पनि मान्छेलाई आकर्षण।
प्रेजेन्टेसन फरक, प्रेजेन्टेसन फरक भनौँ न। जस्तो यो इक्जाम्पल, यो त मग त मग, कप त कपै हो नि।
कप त कपै हो,
कप भन्दा यसको नाम त डिफ्रेन्ट सप त छैन होला, तर त्यही हो, डिफ्रेन्ट स्टाइल हेर्नुहोस्। सो अहिलेको जमानामा नयाँ भनेको प्रेजेन्टेसन।
प्रेजेन्टेसन
ओके, सो अब पहिलो टपिकतर्फ लाग्नुभन्दा अगाडि जस्तो राजेश हमाल दाईको पनि आज सुपरस्टार राजेश हमालको पनि कुरा छ, टपिक छ होइन।
केही कुरा छ।
सो फर्स्ट टपिकमा जानुभन्दा अगाडि सन सिटीको कुराकानी गर्छौँ भनेको थियौँ हामीले। सो तिम्रोबाट सुरुवात गरौँ न।
अब यो केसलाई चाहिँ म ठ्याक्कै जस्तो घटना के भयो, किन भयो, कसरी भयो होइन, को कहाँ चुक्यो भन्नेतर्फ जानुभन्दा अगाडि मलाई चाहिँ के लाग्छ भने यस्तो जस्तो कतिपय कुराहरू जस्तो केही समय अगाडि पनि हामीले छलफल गरेका थियौँ क्या, कुनै पनि कुरा बाहिर आयो त्यो पछि विवाद भयो होइन भन्ने कुरा आयो, त्यो केही समय अगाडि तपाईँ र मैले छलफल गरेका थियौँ। तर त्यो चिज हुँदै गर्दाखेरि त्यसको पछाडि हामीले डिस्कस गर्ने पाटा अरू धेरै छन् जस्तो लाग्छ क्या मलाई।
ओके,
किनभने त्यही चिजमा अल्झ्यौँ भने चाहिँ हामी पनि गलत हुन्छौँ होइन। तर जस्तो सनसिटीकै केसमा हेर्ने भने जस्तो दुईजनाको पुष्टि भइसकेको भनेर केही समय अगाडि भनिएको थियो, सायद तिनैजनाको पुष्टि भइसक्छ, हामीले छलफल गरिसक्दा ओर्दा होइन, अनियरको टाइमसम्ममा त्यो भइसक्छ।
अनेर हुन सक्दा
यसबाट पछाडि मैले रहेर मैले मेरो जुन मथिङ्गलमा घुमेका कुराहरू चाहिँ के थिए भने उहाँहरू पक्कै पनि भनौँ न एउटा राम्रै एजुकेसन ब्याकग्राउन्ड, किनभने संसार अपार्टमेन्टमा बस्दै हुनुहुन्छ होइन, त्यो सन सिटी अपार्टमेन्टमा युकेबाट फर्केर आउनुभएको रहेछ भनेपछि सायद त्यो लेभलको अथवा एउटा बौद्धिक स्तरकै मान्छे भन्छु म होइन, त्यो त्यतिको भनौँ न एउटा सराउन्डिङ भएको मान्छेको। भनेपछि त्यो किसिमको सोच राख्नलाई सायद यो विषयवस्तु कस्तो हो भने अहिलेको समस्या भनेको उहाँहरू आफू त ह्याम्पर हुनुभयो, त्यसले अरू समाजमा असर गर्छ। अहिले 400 देखि 500 जना जुन 500 अब त्यहाँ रहनुभएको जुन तथ्याङ्क, पछिल्लो तथ्याङ्क, अझै सायद त्यो परिमार्जित तथ्याङ्क आउँछ होला होइन, उहाँहरूमा जुन त्रास छ नि, त्यो जुन मनोवैज्ञानिक त्रास छ नि, त्यसको फिल गर्न सक्छु क्या म अहिले। उहाँहरूलाई कति तनाव छ, किनकि उहाँहरू पनि दैनिक कतिपय त्यहाँ ब्याङ्करहरू बस्नुहुन्छ भन्ने कुरा आएको छ, राजनीतिज्ञहरू पनि बस्नु भएको छ होइन, हाम्रो अर्थमन्त्रीज्यूकै छोरा हुनुहुँदो रहेछ त्यहीँ होइन।
राजनीतिज्ञहरू पनि बस्नुहुन्छ भन्ने सुनेको छ यहाँ।
भनेपछि उहाँहरू हुनुहुन्छ भनेर मात्रै पनि हाइलाइट गरिनु हुँदैन क्या। जस्तो यही केसमा म के भन्छु भने जस्तो 175 जना चाइनाबाट ल्याएर रेस्क्यु गर्दै गर्दाखेरि त्यो एकदमै पोजिटिभ पार्ट हो, त्यसलाई म नेगेटिभ भन्दिनँ। तर के 40 लाख जनसङ्ख्या जुन बाहिर छन् तिनीहरूको बारेमा हामीले सोच्नु पर्दैन र?
डेफिनेटली डेफिनेटली।
मेरो भनाइ त्यही थियो क्या। केही समय अगाडि मैले त्यो जुन विवादित भिडियो आउँदै गर्दा पनि मैले ब्याकग्राउन्डमा बसेर चर्चा गर्न खोजेको विषय त्यो थियो क्या। हाम्रो एनर्जेटिक जुन ऊर्जाशील हामी छौँ नि युवाहरू, अहिले हामी कति बाहिर छौँ, त्यो पसिना देशमा बगाउन पाए सायद हामी यसरी रोइराख्नुपर्ने, कराइराख्नुपर्ने स्थिति।
र अर्को कुरा पनि तिमीलाई थाहा छ कि छैन, धेरैजना अस्ति हामीले यो कनेक्सनमा पनि लाइभ कल मलेसियाबाट लिँदा मलेसियामा एकदमै डेन्जर रूपमा फैलिराखेको छ भन्ने कुरा आएको थियो होइन, त्यहाँको बासिन्दाले भन्नुभएको थियो। अनि हामीले चाहिँ तपाईँ सक्नुहुन्छ भने भिडियो क्लिप पनि पठाउनुहोस्, हामी अनएयर गर्छौँ भनेको थिएँ उहाँहरूले। अनि मैले एउटा प्रश्न उहाँहरूलाई गरेको थिएँ, यदि नेपाल सरकारले एउटा वातावरण यस्तो बनाइदियो होइन, अब एम्बेसीसँग, त्यहाँको एम्बेसीसँग मिलेर यस्तो एउटा वातावरण बनाइदियो कि अब नेपालीहरू आफ्नै खर्चमा भए पनि आउने, किन नेपाल सरकारले उद्धार फ्री अफ कस्ट गरिदियो बेटर होइन, तर आफ्नै पैसाले चाहिँ आउन पाए, चार्टर्ड गरेर आउनु पायो भने आउनुहुन्छ भन्दाखेरि त्यहाँ धेरै नेपाली आउँछन् दाइ भन्दै हुनुहुन्थ्यो क्या। भनेपछि
त्यो मात्रै होइन, जस्तो हिजो हामी समाचार बनाउँदाखेरि रेमिट्यान्सले धानेको देश, युवाहरूले पठाएको रेमिट्यान्सले चलिरहेछ, डाइरेक्ट इन्डाइरेक्ट होइन, त्यसको जुन भूमिका रहेको छ, जस्तो त्यसको डाइरेक्ट आज पर क्यापिटल इन्कममा अथवा ग्रस डोमेस्टिक प्रडक्टमा त्यो पठाइएको पैसा डाइरेक्ट इन्भल्भ नहोला, तर घुमिफिरी त्यो एजुकेसनमा, हेल्थमा होइन, त्यो आफ्नो घरायसी काममा कतितिर युज हुन्छ। जस्तो हामी नै डेटा, जस्तो प्रोडक्टिभ क्षेत्रमा चाहिँ 10% पनि लागेको छैन भनेर हामी नै डेटा प्रोभाइड गर्दै गर्दा इन्डाइरेक्ट वेमा त त्यो घुमेर जाने त त्यो भोलि ग्रस डोमेस्टिक प्रडक्टमै हो, जिडिपीमै हो नि त काउन्ट हुने होइन, डाइरेक्ट काउन्ट नहोला यो वर्ष भनेपछि त्यो रेमिट्यान्स पठाउने व्यक्तिहरूलाई इग्नोर गरिनु
तिम्रो भनाइमा चाहिँ जे होस् त्यो राम्रो होइन, तिम्रो भनाइ थियो, ठिकै छ, तिम्रो भनाइ ठिक छ। सो अब हामी टपिकतर्फ लागौँ। अहिले भर्खर यहाँ म यतिकै बसिरहेको थिएँ, अब राजु दाईले मेसेज पठाइहाल्नु भयो हाम्रो, सायद हाम्रै सोको स्टोरीमा, जुन यो एक्सक्लुजिभको स्टोरीमा इन्स्टाग्राममा ठ्याक्कै मेसेज आयो, मैले हेरिहालेँ होइन। How are you भाइ, keep up good work, keep shining and stay safe भन्नुभएको रहेछ राजु लामा दाई, जो चाहिँ मङ्गोलियन हार्टको सिङ्गर पनि हुनुहुन्छ र at the same very popular singer नेपालको। र डेफिनेटली हामी एकदम राम्रो छौँ दाई, होप you are fine. अनि तपाईँ को फ्यामिली पनि एकदम सेफ हुनुहुन्छ होला, अमेरिकामा पनि अनि काठमाडौँमा पनि। र त्यही हो दाई, टेक ओके, उसको पनि अमेरिकामा छ।
मेरो पनि सेफ नै हुनुहुन्छ फ्यामिली।
सो राज दाई, ह्याप्पी न्यु इयर। हिजो तपाईँको पनि न्यु इयर विसको वेट गरिरहेको थियौँ, तपाईँको पनि पढ्न पाउँछौँ कि भनेर, तर तपाईँले एकदम ढिलो विस गर्नुभयो जस्तो लाग्छ मलाई होइन। So anyways happy new year तपाईँलाई। र तपाईँको स्टोरीमा त्यो मैले देखेन, त्यही भएर राख्न पाएन, तर
दाइ मेरो तर्फबाट पनि ह्याप्पी न्यु इयर है।
र we were trying to collaborate together, केही न केही नयाँ ल्याउने भनेर, तर ठ्याक्क लकडाउन पनि भयो। तर डेफिनेटली दाई will come up with high hopes and high spirit after this lockdown is over. So cheers दाई। र यति भन्दा I think हामी
म टपिक जानुभन्दा अगाडि थोरै कन्क्लुड गर्न चाहेँ ल अहिलेको चिजलाई। जस्तो हामी बाहिरबाट आउँदैछौँ अथवा हाम्रो वरिपरि कोही बाहिरबाट आउँदै हुनुहुन्छ भने पक्कै पनि उहाँले यो मेरो लागि मात्रै होइन, यो मैले मात्रै होइन, मेरो हेल्थको लागि मात्रै होइन भन्ने उहाँले यदि त्यति मस्तिष्कमा राखिदिनु भयो भने चाहिँ सायद भोलि अन्य घटनाहरू अथवा भनौँ न सायद उहाँको छिमेकीहरूले त पक्कै पनि उहाँलाई भन्नुभयो होला होइन, कुन रूपमा लिनुभयो उहाँहरूले I don't know, त्यो उहाँहरूको पाटो छ, त्यो त्यतातिर म डिस्कस गर्नै चाहिनँ क्या, किनकि त्यो भोलि अर्कै कुरा होला, के आउला के आउला, हामी त्यतापट्टि नजाउँ। तर मैले कोट्याउन खोजेको कुरा के हो भने मानिलिउँ म बाहिरबाट आउँदैछु भने मैले न्यूनतम रूपमा पनि म र मेरो फ्यामिली मात्रै भन्नुभन्दा पनि यो अहिलेको समय कस्तो छ भने म एकजनाको कारणले गर्दा कतिजना सङ्क्रमित हुन सक्छन् भन्ने चाहिँ जरुरी छ नि, होइन र?
त्यो के त आफूले गर्न पर्यो, आफूले जस्तो जुन
आफूले गर्नु पर्ने। 14 दिन गएर क्वारेन्टाइनमा बस्दैमा के बिग्रिन्छ क्या?
केही बिग्रिन्थ्यो, तर मैले सुनेको है यो हल्ला पनि हुन्छ, उहाँहरू चाहिँ जो अहिले भर्खरै उहाँ भिक्टिम्सहरू देखा पर्यो होइन सन सिटी अपार्टमेन्टबाट, उहाँहरू चाहिँ सेल्फ आइसोलेट भएरै बस्नु भएको थियो अरे घरमा चाहिँ। त्यो चाहिँ न्युज मैले राम्रो सुने, होप उहाँहरू यताउति।
होइन, त्यो पाटो मैले भने त त्यो पाटो जस्तो उहाँहरूको पाटोमा म डिस्कस गर्नै चाहिनँ क्या।
ओके, जो जो बाहिरबाट
मैले चाहिँ के डिस्कस गर्न खोजेँ, उहाँहरू एक्सक्लुड गरौँ, तर जो जो आउनु भएको छ होइन, हिजो जस्तो कतार एयरवेजको जुन त्यो 652 नम्बरको जुन एयरवेजबाट जतिजना आउनुभयो, खोज्नलाई त आखिर प्रहरी नै परिचालन गर्नु पऱ्यो नि त। त्यो सिचुएसन नआओस् क्या।
नआओस्, ओके,
म आएको थिएँ, म बस्न चाहन्छु क्वारेन्टाइनमा,
आफ्नो स्टेप, सेल्फ स्टेप जानु पर्यो। ओके,
मेरो टेस्ट गरियोस् भन्दाखेरि के चाहिँ बिग्रिन्छ?
सो ठिकै छ, जतिजना बाहिरबाट आउनु भएको छ, फेरि अब जुन कृष्णले पनि उठाइहाल्यो, अब अहिले पनि त्यो केही बिग्रिएको छैन होइन। सो भर्सक नभेट्नुहोस्, वरिपरि सेल्फ आइसोलेट भएर बस्नुहोस्।
कति आउनुभएको छ भने होइन,
त्यस्तो केही तपाईँको स्वास्थ्य बिग्रेको खण्डमा डेफिनेटली तपाईँलाई त्यो केयर, त्यो सपोर्ट पाइहाल्नुहुन्छ तपाईँले होइन। सो तपाईँले गर्दाखेरि तपाईँ बस्नुभयो भने तपाईँले अरूलाई पनि बचाउनुहुन्छ, जुन हामीले बारम्बार भनिरहेछौँ। सो तिम्रो भनाइ त्यही हो कि बाहिरबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ सेल्फ आइसोलेट भएर बस्नु पऱ्यो।
सेल्फ आइसोलेट भएर बस्नु पऱ्यो। सँगसँगै आफूले जुन म यस्तो तरिकाले आएको भनेर चाहिँ उहाँले एउटा न्यूनतम इन्फर्मेसन प्रहरी समक्ष अथवा कुनै माध्यमबाट एउटा सम्बन्धित निकायसम्म पुर्याउनु भयो भने होइन, त्यसको अनि चेक जाँच आधिकारिक रूपमा चेक जाँच भएर उहाँहरू चाहिँ नेगेटिभ प्रमाणित भइसकेपछि त के बिग्रिन्छ र होइन, सकिगयो नि।
ओके, ठिक छ।
ल दोस्रो
अब हामी टपिक त पहिलो अब टपिकमा लाग्यो, पहिलो टपिकमा लाग्यो, तर छोटो मिठो छ आज, त्यही भएर हामीले यो अगाडि लामो कुराकानी गऱ्यौँ।
पहिलो टपिकमा आज
जस्तो मैले अगाडि पनि भने, Jayashree charity Nepal, Lions Club Kalimati र सामुदायिक सेवा केन्द्र उहाँहरू मिलेर चाहिँ हुन्छ नि, कुनै सहयोग बिना, कसैको डोनेसन बिना उहाँहरूको आफ्नो जुन सेल्फ उहाँहरूले डोनेट गरेर चाहिँ 90जनालाई पहिलो दिन चाहिँ 90जनालाई चाहिँ उहाँहरूले राहत बाँड्नुभयो। एकदम राम्रो काम।
जस्तो अस्ति जस्तो हामीले पनि एउटा सानो इनिसिएसन लिँदै गर्दा कतिपयजनाले मलाई पर्सनली मेसेज पनि गर्नुभयो क्या, यति सानो कुराहरूलाई पनि किन यस्तो हाइलाइट गरेको भन्ने कुरा गर्नुभयो होइन। मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने हामीले हाइलाइट गर्न खोजेको होइन, हामीले के मात्रै गर्न खोजेको भने एउटा इनिसिएसन होइन, इनिसिएसन इन the sense कि उहाँलाई जस्तो कसैलाई आवश्यक छ होइन, व्यक्तिगत रूपमा अथवा त्यसरी कोष तपाईँहरूले भेला नपार्नु भनेर जारी भइसकेको सन्दर्भमा हामीले म प्राइभेट रूपमा उहाँलाई डाइरेक्ट गएर दिँदै गरेर फोटो नखिचाइकन राख्दै हिँड्दा त भयो नि होइन र।
तर यहाँ
कतिपय अहिले कतिपय जस्तो जिल्लाहरूमा कतिपय पालिकाहरूले होइन, चाहे नगरपालिका होस् चाहे गाउँपालिका होस् होइन, उहाँहरूले पनि त त्यसरी वितरण त गरिराख्नु भएको छ नि त।
तर म त्यो राम्रो स्टेप नै भन्छु, तर उहाँहरूले चाहिँ सम्बन्धित निकायलाई खबर पनि गर्नु हुँदो रहेछ। जस्तो मैले फोटोजहरूमा पनि दिएको छु, प्रहरी सुरक्षाकर्मी दाजुभाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले नै उहाँहरूको सपोर्टमा पनि थियो, तर एटलिस्ट जानकारी दिनुभएको थियो, तर उहाँहरूले आफ्नो पहलमा गर्नुभयो। र अर्को दिन चाहिँ उहाँहरूले 300जनालाई चाहिँ खाना खुवाएको हामी भिडियो पनि देखाउँछौँ तपाईँलाई एकछिनमा होइन, या
तर उहाँहरूले यो प्रसारण गरिदिनुहोस् भनेर हामीले प्रसारण गर्दै गरेको चाहिँ पक्कै पनि होइन।
पक्कै पनि होइन।
यो हामीले के देख्यौँ भने हामी कुनै माध्यमबाट उहाँहरूसँग जोड्यौँ, उहाँहरूले त्यो त्यस्तो गर्दै गरेको देख्यौँ, योभन्दा अगाडि पनि गर्दै हुनुहुन्थ्यो।
यस्तो हाम्रो साथी राजदीप गौतम उहाँ कुलेश्वरमै हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ राजदीपले चाहिँ यो पिक्चरहरू यो भिडियोजहरू उहाँहरूले क्याप्चर गर्नुभयो। अनि दाइ यस्तो यस्तो गर्नुभएको थियो होइन, उहाँहरूले राम्रो काम हो भनेर हामीलाई लाग्यो। राम्रो कामलाई त हामी यो एक्सक्लुसिभली जहिले रेस्पेक्ट गरिराखेको नै छ।
यो प्रचार प्रसार भन्दा नि यसलाई रेस्पेक्टको रूपमा लिउँ भन्ने मेरो पनि आग्रह हो क्या खासमा।
ल ठिक छ, उहाँहरूले जे काम गर्नुभयो एकदम सराहनीय काम छ, सो रेस्पेक्ट फर देम। हामी जहिले पनि ताली बजाउँछौँ उहाँहरूको लागि होइन, र हामी यो फलोअप पनि गर्छौँ जस्तो लाग्यो मलाई पर्सनली। उहाँहरू हामीलाई चाहिँ इभन राजदीप भाइले नै भनेको छ, दाइ अब फेरि अर्को चरणमा चाहिँ 300जनालाई खाना खुवाउँदैछ, के अझै गर्ने कि भन्दैछ। सो हाम्रो तर्फबाट हामीले केही नदिए पनि हामीले यो कुरा उहाँहरूको यो सहयोगलाई दर्शक सामु पुर्याउनु भनेको I think उहाँ
त्यो मात्रै नभएर जस्तो हामी त फर्स्ट प्रोग्रामदेखि नै यो भनिरहेछौँ कि धेरै ठुलो सकिँदैन, धेरै टाढा टाढासम्म पुग्न सकिँदैन भने एटलिस्ट आफ्नो वरिपरिकोलाई सहयोग गरौँ। त्यसको इन्सपिरेसनको लागि पनि मैले चाहिँ यो आजको जुन विषयवस्तुको रूपमा राख्न खोज्दै गर्दाखेरि मलाई चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो। किनभने उहाँहरूले एउटा आफ्नो वरिपरिको एरियालाई कभर गर्नुभएको छ क्या, उहाँहरू टाढा टाढा गएर पब्लिसिटीको लागि भ्यान रिजर्भ गर्ने अथवा के गर्ने बाँड्ने आउने त्यस्तो गर्नुभएको छैन क्या। तर यो चाहिँ के चाहिँ हो भने यसबाट मैले लिन खोजेको शिक्षा चाहिँ के हो भने मेरो क्षेत्रको बारेमा मलाई थाहा हुन्छ नि त, म जहाँ बस्छु अथवा मेरो रेसिडेन्स जहाँ छ त्यो एरियाको बारेमा मलाई थाहा हुन्छ, कसलाई राहत चाहिने हो कसलाई नचाहिने। किनकि हामी जस्तो न्युजहरू सुनिरहेको हुन्छौँ क्या, बाँड्नुपर्ने मान्छेलाई बाँडिएन, नबाँड्नुपर्ने मान्छेले जस्तो सुनको सिक्री होइन गाडी लिएर आउने मान्छेले चाहिँ लिएर गयो अरे राहत भन्ने न्युज पनि आउँदा त दुःख लाग्छ नि त।
आउँछ, दुःख लाग्छ। अर्को कुरा भनेको एउटा कुरा चाहिँ के सेभ गर्छ भने मलाई राजदीप भाइले पनि भनेको थियो, दाइ यस्तो गरेर राख्नु भएको छ उहाँहरूले, कमसेकम झगडा आउँदैन, कमसेकम क्राइम बढ्दैन, कमसेकम लुटपाट बढ्दैन होइन।
एक्ज्याक्टली। जस्तो अहिले जस्तो अस्ति हामी जुन हाम्रो तिनकुनेको डिएसपी साहबसँग कुराकानी हुँदाखेरि मैले उहाँसँग बसेर धेरै बेर छलफल गरेको थिएँ क्या। मैले भनेको थिएँ हो ठिक छ, हामी लकडाउन भनेर सबैजना लकडाउनमा ध्यान केन्द्रित गरिरहेको छ, यो एउटा अहिले राष्ट्रिय सङ्कट पनि हो, तर यही बिचमा हामीले लकडाउन गरिरहेको छ भनेर प्रहरीलाई चाहिँ एकदम सडकमा मात्रै निकाल्नु त उचित हुँदैन कि भन्ने मेरो सोच थियो क्या। अनि मैले त्यही भएर उहाँसँग छलफल गरेँ क्या, के छ त अहिले अवस्था के छ भन्दा अहिले सुरुवात, उहाँले सिधै भन्नुभयो क्या अहिले सुरुवाती चरण हो भाइ, यो सुरुवाती चरणमा के हुन्छ भने मान्छे कस्तो हुँदो रहेछ भने एकजना कस्तो हरेक व्यक्तिकै फिलिङ्स हुन्छ होला, रेगुलर काम गरिरहेको मान्छेलाई 4-5 दिन छुट्टी भयो भने ऊ रिल्याक्स गर्दो रहेछ कि घरमा, तर त्यो 4-5 दिन बढेर 1 महिना पुग्छ भने अनि उसमा डिफ्रेन्ट किसिमको मानसिकता सुरु हुन्छ क्या।
सही हो, सही हो।
त्यो एउटा काम गर्ने मान्छेलाई त्यो हुन्छ भने दैनिक रूपमा काम गर्नुपर्ने हुनसक्छ, के हुनसक्छ, अभाव भइसकेपछि अप्सन के त, कसैको खोज्नै पर्यो नि होइन र?
हो हो हो,
भोको पेटले त कसैलाई खोसेरै खुवाउँछ नि त।
कसैलाई पनि क्राइम गर्न मन लागेको हुँदैन, कसैलाई पनि लुटेर खान मन लागेको हुँदैन, यो बाध्यता हो।
भनेपछि उहाँले त्यही भन्नुहुन्थ्यो कि अब यो भनेको केही दिनपछि देखिन सक्ने घटना हुन्, देखिँदैनन् भन्नु हुँदैन, तर त्यसको लागि हामी अहिलेदेखि नै अलर्ट हुनुपर्छ भनेर उहाँले भन्नुभयो। मलाई एकदमै क्या त्यो सान्दर्भिक लागेको थियो कि उहाँको एन्सर एकदम।
हिटन भएछ। त्यही कुरा मलाई राजदीप भाइले पनि भन्दाखेरि मलाई एकदम क्लिक भयो र यसको हामी रिपोर्ट बनाउनै पर्छ भन्ने फिल भयो, भन्नै पर्छ भन्ने फिल भयो, जुन हामीले बनाइरहेको छौँ।
भनेपछि हामी किन पनि भन्दैछौँ भने हामी आफ्नो क्षेत्रमा चाहिँ एटलिस्ट हामीले होइन सकेको आफैले पर्सनल्ली आफ्नो धेरै खर्च गर्न सकिँदैन भने पनि वरिपरि कोही हुनुहुन्छ।
हो,
जस्तो मलाई सानो सेयर गर्न मन लाग्यो, 3 दिन अगाडिको होला एउटा क्लिप्स आएको थियो क्या, यो पाकिस्तानको क्लिप्स हो सायद, पाकिस्तान मिडियाकै त्यो लोगो थियो होइन। त्यहाँ चाहिँ एकजनाले होइन त्यो उहाँहरूको कोषमा 500 रुपियाँ म डोनेट गर्छु भनेर जुन उहाँहरूको चाहिँ टेलिफोन वार्ता हुँदो रहेछ क्या, टेलिफोन वार्तामा भन्नुभयो क्या। अनि उहाँले चाहिँ किन दिनुभएको अरे भने उहाँको एरियामा चाहिँ उहाँभन्दा धेरै राम्रो राम्रो हुने खानेहरूले पनि वास्ता गरेनन् अरे क्या।
ए ओके,
उनीहरूलाई इनिसिएट गर्नका लागि होइन, उनीहरूलाई मोटिभेट गर्नका लागि उहाँले चाहिँ कदम चाल्नुभएको।
कदम चाल्नुभयो।
मसँग जस्तो म दैनिक रूपमा ज्यालादारी गरेर कमाएर खाने मान्छे हुँ, तर मसँग 500 रुपियाँ मैले डोनेट गर्दैछु ताकि उनीहरू मोटिभेट हुन् भनेर।
सही हो, सही हो। ल ठिक छ। जस्तो अब यो हामी जस्तो जयश्री च्यारिटी नेपाल होइन, लायन्स क्लब कालीमाटी र सामुदायिक सेवा केन्द्र, उहाँहरूले जुन कुलेश्वरमा जुन एकदम राहत दिने काम र जुन खाना खुवाउने काम गर्नुभयो, एकदम सराहनीय काम। र सानो क्लिपिङ र सानो बाइट चाहिँ हामी देखाउन चाहन्छौँ अहिलेको क्रममा।
राहत वितरण कार्यक्रम एकदमै सफल भएको छ।
हजुर।
यहाँ 90 जना साथीहरूलाई राहत वितरण भएको छ, जो यो टोलमा चुन्ने पाखामा जसलाई खानका लागि अलिक समस्या छ, त्यो परिवारहरूलाई हामीले छाँटेर, हामीले यो एक हप्तादेखि यसको चाहिँ हामीले होमवर्क गर्दै थियौँ, त्यो छाँटेर अनि त्यो जो निडी पिपुलहरू हुनुहुन्छ उहाँहरूलाई आज हामीले 90 थान चाहिँ चामल अनि तेल, बिस्कुट, चाउचाउ, साबुन लगायतको सामान चाहिँ हामीले आज वितरण गरेका छौँ।
हजुर। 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 प्रश्न उठाउन मलाई अस्ति भर्खर एउटा सानो एउटा कुरा उठेको थियो होइन, ओडामा जुन हुन्छ नि के अरे चिन्ने मान्छेलाई मात्र बाँड्यो रे यताउता भने, त्यो कुरामा हजुरलाई केही जानकारी छ भने अलिकति सानो केही भनिदिनु न।
वडाको कुरा नेपाल सरकारसँग सम्बद्ध भयो, वडासँग हामी आबद्ध छैनौँ।
हजुर। हजुर।
यो जयश्री च्यारिटी नेपाल आज गरेको जयश्री च्यारिटी नेपाल, हामी Lions Club of Kathmandu Natural, त्यसपछि गएर यहाँ चुन्नेपाखा टोल सुधार समितिका उपाध्यक्ष अमर तुलाधर अनि समाजसेवी हरि शर्मा, विनोद डङ्गोल लगायत साथीहरूको सहयोगमा हामीले चाहिँ यो राहत वितरण कार्यक्रम गऱ्यौँ।
आज गरेको? हजुर। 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 हजुर।
अब वडाले गर्ने कुरा नेपाल सरकारसँग आबद्ध हुन्छ, वडाले आफ्नो फेरि गर्ला, त्यो हामीलाई चाहिँ जानकारी छैन।
स्पेसल्ली किनभने यो सामान मात्र जुटाएर पनि हुँदैन, स्थानीय स्वयंसेवकहरूको सबभन्दा ठुलो हात छ। यो हाम्रो स्थानीय टोलवासी सबैको सहयोगबाट नै यो हाम्रो कार्य सम्भव भएको छ। हामी 14 दिनदेखि र सुरुमा 80-90 जना भने दोस्रो तेस्रो दिनदेखि नै 200 जनाको हाराहारीमा हामीले यो खाना खुवाउने गर्दैछौँ। अब अहिलेको अवस्थामा जब यो काठमाडौँमा बिस्तारै बिस्तारै सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्थामा हामीलाई पनि धेरै डर भइसकेको छ। हाम्रो घर परिवारबाट पनि त्यतिकै दबाब आएको छ, अब तपाईँहरूले कतिसम्म गर्ने भन्ने कुरा। अब यो कुरालाई हामीले कतिसम्म गर्छौँ त हामी गर्न सक्छौँ, तर यो लकडाउनको व्यवस्था अब अझ धेरै लम्बिने जस्तो देखिरहेको छ। यसको लागि अब स्थानीय सरकार र नेपाल सरकारले भनौँ अब यसलाई व्यवस्थापन गर्नै पर्ने हुन्छ, किनभने हामीले यो महिनौसम्म खुवाइराख्ने स्थिति नआउन पनि सक्छ। उचित ढङ्गले यदि व्यवस्थापन गर्न सकेन भने यो व्यवस्था यहाँ बिस्तारै क्राइम पनि बढ्दै सक्ने हुनसक्छ। हेर्नुहोस्, खान नपाएपछि मान्छेले चोरी गर्ने, लुट्ने पनि हुनसक्छ। त्यसकारण अहिले समयमै हामीले यसको बारेमा ध्यान दिनुपर्छ र स्पेसली म गभर्मेन्टलाई, नेपाल सरकार, स्थानीय सरकारलाई यो बारे सचेत रहन म विशेष अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले हेरिहाल्नुभयो यो जुन कुलेश्वरको क्लिपिङहरू रहेको थियो र खास यसमा धेरै ठुलो तामझाम अथवा हामीले त्यस्तो धेरै ठुलो डोनेसन आयो भनेर यो पब्लिसिटी गर्न खोजिएको होइन, यो एउटा इनिसिएसन मोटिभेसनको रूपमा हामीले प्रोभाइड गर्न खोजेको।
सही हो, सही हो।
जस्तो यहाँनिर भिडियो क्लिपिङहरू जुन तपाईँहरूले रहेको छ होइन,
राजेश हमाल दाईको पनि छ। अब राजेश हमाल दाईको, सुपरस्टार राजेश हमाल दाई र हाम्रो उहाँको श्रीमती हाम्रो भाउजू मधु भट्टराई, या त्यो क्लिपिङ चाहिँ अब हामी हेर्छौँ अब क्रममा।
राजेश हमाल दाईको म त्यही क्लिपिङ
र उहाँहरूको न्यु इयर्स इभमा रोमान्टिक डिनर जुन उहाँहरूले छोटो छोटकरीमा मात्रै हामी देखाउँछौँ होइन, अनि त्यसपछि छोटो मिठो कुराकानी गर्छौँ। So let's have a look क्लिपमा।
कोरोना भाइरसको बिचमा नेपाली न्यु इयर। अनि के छ त मनस्थिति कोरोना भाइरसले के गरिरहेछ
मनस्थिति सबै बिगारिरहेको छ होइन।
हो र? किन
अब त्यस्तो रोग आएको छ, मान्छेलाई डर छ, अब त्यसको केही पनि औषधिहरू छैन, त्यो भइहाल्छ नि एक प्रकारको डर र कहिले यसको भ्याक्सिन या केही क्योर निस्किन्छ भन्ने मान्छेलाई त्यो एक्सपेक्टेसन मात्रै छ अहिले।
मलाई सबभन्दा चाहिँ के छ भने मैले भर्खर एउटा न्युज हेरेको थिएँ कि, अनि त्यहाँ के भनेको थियो भने इटलीमा यतिका मान्छे मरे, चाइनामा स्टार्ट भयो त्यतिका मान्छे मऱ्यो, अहिले न्युयोर्क अमेरिकामा त्यस्तो भइरहेछ होइन। अब त्यो विकसित राष्ट्रहरूले पनि आफ्नो स्थितिलाई त्यति सम्हाल्न सकिरहेको छैन। अब योभन्दा खराब के हुनसक्छ भनेर भन्थ्यो कि।
त्यही त।
अनि तर मलाई के लाग्यो भने त्योभन्दा पनि खराब के हुन्छ भने जस्तो यो प्रान्त अहिलेसम्म युरोप, अमेरिका, चाइना जतिको असर परेको छैन नि त्यतिको होइन।
हो।
हामी अलिकति सतर्क छौँ, के केसेसहरू यहाँ देखियो इन्डियामा या बङ्गलादेशमा या पाकिस्तानमा या अफ्रिकाका केही मुलुकहरूमा। अब त्यहाँ पनि इटलीको जस्तो अमेरिकाको जस्तो महामारी भइदियो भने चाहिँ नि,
त्यही त, गाह्रो हुन्छ होइन।
त्यो भइदियो भने चाहिँ नि अहिलेको भन्दा वर्स चाहिँ नि त्यसले हुनसक्छ। के हो
स्मोक चिकन
यो वाइन खाउँ त्यसपछि खाना खाउँला नि।
त्यही राख्छु हजुर।
मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको।
बाफ्रे, आज हल्का के भयो?
अब शुभकामना दिउँ न त होइन, हामी उहाँहरूलाई धेरै बोर पनि नगरौँ।
त्यही त
अहिले नयाँ वर्षको शुभकामना छ र कोरोना भाइरसको महामारीको बिचमा हामी सम्पूर्ण नेपालीहरू जहाँ भए तापनि हामीहरूले आफ्नो नेपाली नयाँ वर्ष केही न केही रूपमा मनाइरहेका छौँ। यसपालिको न्यु इयरमा यहाँहरू सबैलाई असाध्यै सुरक्षित रहनुहोस्। म खालि तिनटै कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। नाच्दैन?
नाच्ने।
म त कहिले डान्स गर्दिनँ।
पालो भाती अगाची वृन्दावन
डान्स गर्छु हजुर, म
पहाड भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन,
यस्तो निष्ठुरी पनि छैन।
पहाड भएर साउथ्यो होला निष्ठुरी तिम्रो।
ओके, भिडियो क्लिप हामी छोटकरीमा देखायौँ होइन। उहाँहरू चाहिँ एकदम यति यो चाहिँ के प्रुभ हुन्छ भने उहाँहरूको जुन लाइफ छ एकदम ह्याप्पी छ, दुःख छ तर ह्याप्पी छ उहाँहरूले पनि भन्नुभयो होइन। And New Year's Eve boring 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 चाहिँ भन्दिनँ, तर बोरिङ टाइपको पनि हुन सक्थ्यो, तर उहाँहरूले आफूलाई एकदम कन्फिडेन्स पनि दिनुभयो क्या।
होइन, यसबाट चाहिँ म एक्ज्याक्टली म त्यही पोइन्टमा आउन खोज्दै थिएँ क्या। जस्तो केही वर्ष अगाडि म 2 वर्षको घटनालाई जोड्न चाहन्छु क्या।
ओके
सेम टिम थियो होइन, अघिल्लो वर्ष पिकनिक गइयो, एकदम क्या रमाइलो भयो, अत्यन्तै रमाइलो भयो होइन। त्यही ग्रुपसँग म दोस्रो वर्ष पनि पिकनिक गएँ, म रमाउन सकिनँ क्या।
ओके,
भनेपछि प्रब्लम कहाँ थियो भने म भित्र थियो क्या। मैले त्यो माहौललाई एक्सेप्ट गरिनँ क्या दोस्रो वर्ष जाँदाखेरि।
सही हो,
म सायद कुनै सोचमा थिएँ होला, म कुनै टेन्सनमा थिएँ होला, म केही अरू नै कुरा अथवा मैले उहाँहरूसँग त्यो किसिमको अघिल्लो वर्षको जस्तो सायद ममा इगो पलायो कि ममा घमण्ड पलायो कि होइन, अथवा त्यो चिज भनेको के रहेछ भने म आफूमा रहेछ क्या। त्यो माहौललाई मैले एक्सेप्ट गर्ने हो र त्यही चिजमा म रमाउने हो भने त म रमाउन सक्ने रहेछु। यो क्लिप हेर्दै गर्दा मलाई एकदम ठ्याक्कै के म कोरिलेट गरिरहेको थिएँ क्या। समस्या छ, प्रब्लममा छौँ हामी, लकडाउनमा छौँ हामी, एकदम कतिलाई जस्तो रेगुलर रूपमा काम गरिराख्ने, बिहानदेखि बेलुकासम्म काम गर्नेलाई एकदम घरमा बस्दा बस्दा कस्तो हुँदो रहेछ भने वर्कहोलिक जो व्यक्तिहरू हुन्छ नि उहाँहरू मानसिक तनावको शिकार पनि हुँदो रहेछन् क्या।
डेफिनेटली हुन्छ
जस्तो 2-4 दिन मै पनि घरमै बसेँ होइन, सुरुवाती दिनमा 2-4 दिन बसेँ, त्यो समयमा कस्तो भयो भने छटपटी क्या भित्र एक किसिमको, के गर्ने के गर्ने, र त्यो मात्रै नभएर दिउँसो त छटपटी छ भने रातमा निन्द्रा नपर्ने क्या अर्को, यो त्यस्तो हुँदो रहेछ।
हुन्छ,
भनेपछि अब यो यस्तो समस्या हुँदाखेरि आफूले आफूलाई कसरी मोटिभेट गर्ने र कसरी खुसी राख्ने भन्ने चाहिँ एकदमै बेस्ट इक्जाम्पल जस्तो लाग्छ क्या।
मोटिभेट गर्ने। तर एउटा बेस्ट चाहिँ मलाई के लाग्यो भने उहाँहरू यति ह्याप्पी देख्नुभयो, साइलेन्ट सोबर नेचरकै हुनुहुन्छ दुवैजना। जस्तो हामीले टेलिभिजनमा उहाँहरूको इन्टरभ्यू हेरौँ या उहाँहरूको क्लिपिङ्स हेरौँ या फेसबुक मार्फत हेरिराखेका छौँ। अहिले त धेरै राजेश दाइले त इन्स्टाग्राम र फेसबुकमा धेरै हाल्नुहुन्छ, उहाँले आफ्नो जोक
उहाँ एकदम सोसियल जुन साइट्सहरू छन् एकदम एक्टिभ हुनुहुन्छ क्या उहाँ।
र उहाँ आफ्नो जोक आफै पनि बनाउनुहुन्छ, धेरै मिमहरू पनि आएको छ। तर उहाँ एकदम पोजिटिभ म्यान होइन, र सुपरस्टार त्यसै पनि हुन्न मान्छे, उहाँ फिल्मबाट मात्रै सुपरस्टार हुनुभयो होइन, उहाँको मन ठुलो, उहाँको वे अफ, उहाँको पर्सनालिटी एकदम राम्रो, सो सुपरस्टार भन्न एकदम लायकको हुनुहुन्छ क्या उहाँ।
अझ जस्तो म एउटा चिज हेरेर त म लागेको हुनुहुन्छ, म केमा छक्क पऱ्यो भने 1985मै उहाँले इन्डियन एउटा म्यागजिन रहेछ होइन, त्यसमा मोडलको रूपमा जस्तो उ गर्नुभएको रहेछ र 86मा ऱ्याम्प वक पनि गर्नुभएको रहेछ कि काठमाडौँ प्लस दिल्लीमा।
ए ओके,
म त्यो चिज हेरेर क्या म छक्क, ऊ त्यो बेलादेखि उहाँ त्यस्तो हुनुहुन्थ्यो, त्यो घमण्ड छैन
घमण्ड। अनि एउटा थाहा छ, मैले एउटा फेसबुकमा त्यही स्क्रोल गर्दा हेरेको थिएँ, धेरै युट्युबर्सहरूले पनि राख्नु भएको छ यो रोमान्टिक क्लिप चाहिँ यतिको डिरेक्टली राख्नु भएको छ, हामी चाहिँ केही बोलेर राख्दैछौँ होइन। अब हामी त टेलिभिजन भएको कारणले गर्दा we have to elaborate अलिकति इन अ गुड वे, र युट्युबर्सहरूले पनि एकदम राम्रो काम गर्नुभएको छ, त्यो पनि हामी एकदम रेस्पेक्ट गर्छौँ है, फेरि
होइन। पोजिटिभ चिजलाई त हामी अलवेज रेस्पेक्ट गरिरहेको हुन्छौँ क्या युट्युबर्सहरूको
या रेस्पेक्ट गर्छौँ। र अर्को के छ भने उहाँ यस्तो स्क्रोल गर्दा हेर्दा उहाँले जिम गर्दै गरेको पनि हाल्नु भएको थियो, म त डिट्टो यसो लाग्यो उहाँ बुढै नै हुनुभएको छैन क्या, पुरानो राजेश हमाल डिट्टो
एकदम त्यो। र सँगसँगै अर्को जस्तो आफूलाई कसरी एक्टिभ राख्ने भन्नेमा चाहिँ म दिपक मल्होत्रा दाईबाट पनि इन्सपायर हुन्छ। उहाँ पनि सामाजिक सञ्जालहरूमा एकदम क्या डेली वर्कआउट हाल्नुहुन्छ कि एकदम 1.5-2 घन्टा 3 घन्टा पुरै पसिनै पसिना भएको त्यो चिज हामीले पनि त्यो चिजहरू एडप्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ है मलाई,
बिजी म्यान, बट लाइफ के हो र लाइफलाई या त्यो त लाइफलाई कसरी लानुपर्छ र लाइफलाई कसरी ब्यालेन्स गर्नुपर्छ उहाँहरूले मोटिभेसन दिइराख्नु भएको छ।
किनभने अत्यन्तै बिजी हुने मध्ये दाई हो नि त हाम्रो दिपक दाई पनि।
र क्लिपिङ हेर्दाखेरि मलाई कस्तो लाग्यो भने जे होस् नारीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ होइन, या भनौँ आफ्नो श्रीमतीलाई, आफ्नो बेटर हाफलाई कतिको माया दिनुपर्छ भनेर ठ्याक्क राजेश हमाल दाइले चाहिँ यो क्लिप मार्फत पनि पुष्टि गर्नुभएको छ।
उहाँको जुन बिहेलाई पनि ढिलो आयो कडा आयो भन्नुपर्छ है।
अब यसो धेरैजनाले बिहे कहिले गर्ने गर्ने भनेर बिहे गर्नुभयो, अब नानी कहिले भन्नुभएको छ। लेट राजेश, म चाहिँ के भन्छ, लेट राजेश दाई live his own life with his perception.
यो त मैले तर तपाईँले त्यसो भन्दै गर्दा मैले सुरुमै भनेको थिएँ नि, केही व्यक्तिहरूले चाहिँ त्यो चिज एडप्ट गरिसकेका हुन्छन् कि उनीहरूको हरेक चिजलाई चाहिँ मान्छेले एउटा चासोको रूपमा लिन्छन् क्या।
त्यही त भनेको उहाँले यो खास हामी छोटकरीमा देख्यौँ 11 मिनटको क्लिपिङ छ होइन, तर पनि मैले पनि चासो दिएरै हेरेँ। किन दिएँ कि मेरो लागि उहाँ एकदम महान व्यक्ति, जसको तपाईँ एउटा भनौँ न हरेक सानो सानो कुरा मजाले निहालेर हेर्नुहुन्छ, त्यो व्यक्तिको तपाईँ हेर्नुहुन्छ भने त्यो व्यक्ति तपाईँको लागि महान नै हो क्या।
सो मेरो लागि त राजेश हमाल दाई is always a superstar. पछिसम्म नै उहाँ सुपरस्टार नै मेरो लागि चाहिँ, किनभने उहाँको मैले भने पर्सनालिटी, उहाँको वे अफ इन्फ्लुएन्सिङ पिपल एकदम। अनि उहाँले कोरोना भाइरस सम्बन्धी उहाँले इङ्ग्लिसमा चाहिँ एउटा स्पिच पनि दिनुभएको थियो, उहाँले फेसबुकमा राख्नु भएको थियो। त्यो चाहिँ एकदमै राम्रो, किनभने उहाँले चाहिँ वर्ल्ड वाइड नै यो स्प्रेड होस्, मेरो यो जुन मैले मेरो भनाइ छ, मेरो अवेरनेस स्प्रेड होस् भनेर उहाँले पहिला नै भन्नुभएको छ क्या। त्यो पनि मजाले भन्नुभएको छ, कस्तो मजा आउँछ नि, वाह सुपरस्टार चाहिँ उहाँलाई भनिन्छ है भन्ने फिल पनि भएको थियो क्या मलाई चाहिँ पर्सनली उहाँको त्यो स्पिच सुन्दा, उहाँले प्रोग्राम अगाडि विगतका दिनमा प्रोग्राम होस्ट गर्दाखेरि। त्यही भएर चाहिँ मैले चाहिँ होइन यो क्लिपिङ राख्दाखेरि चाहिँ केही भन्नै पर्छ हामीलाई।
तपाईँले उहाँको बारेमा भन्दै गर्दा म सुनिया सुनि भएँ, उहाँसँगै बस्नु भने कस्तो हुन्थ्यो होला।
That's what तिमीले भने जस्तै कोही कोही व्यक्ति चाहिँ यसरी, कोही कोही व्यक्तिले चाहिँ यसरी छाप राखिदिन्छ कि सुनौँ सुनौँ आफूलाई बोल्न चाहिँ मन लाग्यो भन्छ, तर होइन उहाँको सुन्नुपर्छ, केही मजा आउँछ भन्ने चाहिँ फिल हुँदो रहेछ कि। अनि त्यसमा चाहिँ राजेश हमाल दाई पनि पर्नुहुन्छ।
र यसमा उहाँको जुन भनाइ, हाम्रो चाहिँ भनाइ के हो भने यो क्लिप पश्चात जुनसुकै परिस्थितिमा हो आफूले आफूलाई चाहिँ त्यो परिस्थिति समय परिस्थिति अनुसार अनुकूल बनाऊ, त्यही चिजलाई जे छ त्यसैमा रमाउन सिकौँ।
Moral of the story is we are in bad phase अहिले। राजेश हमाल दाईले पनि त्यही नै भन्नुभयो, हामी ब्याड फेजमा छौँ, दुःख छ, तर we should motivate our self. क्लिपिङले प्रश्न पार्छ होइन त, त्यही होइन त moral of the story. Okay, we need to sign off. Cheers brother. हामीले आजभोलि चेयर्स गर्नै बिर्सिन्छ किनभने टपिकहरू पनि कोही कोही बेला त्यस्तो गम्भीर टाइपको हुन्छ होइन। So anyways we need to sign off. युट्युबमा हामीलाई माया गर्नु होला, त्यसको लागि चाहिँ मैले भन्दा पनि कृष्णले एकदम राम्रो तरिकाले भन्छ।
Like, share and subscribe, comment, always constructive कमेन्टको हामीलाई अपेक्षा गरिरहेको हुन्छ। आजकल कमेन्ट अलिक कम भइरहेछ, किन हो पनि हामीलाई अलिकति बेसरी बरु कहिलेकाहीँ गाली नै गर्नुहोस् क्या,
होइन, मिठो कमेन्ट चाहिँ छ, तर मिठो कमेन्ट छ क्या, अलिक तितो कमेन्ट दिनुहोस् हजुर, कि हामी धेरै बोल्छौँ कि हाम्रो बोली नै तपाईँहरूलाई मिठो लाग्न थाल्यो कि क्या हो, त्यो पनि हुनसक्छ है फेरि।
त्यति धेरै पनि फुर्किन हालौँ होइन, किनकि कहिलेकाहीँ साइलेन्स पनि के हुन्छ अरे नि त्यो
त्यो पनि सही हो, सही हो, सही हो, ओभर कन्फिडेन्ट हुनुहुन्न।
हुनु हुँदैन। र यति भन्दै आज के हामी लगभग साइन अपको समयमा आइपुग्यो होइन।
Yeah, will sign up for today. र जुन Jayashree charity Nepal, Lions Club Kalimati सामुदायिक सेवा केन्द्रले जुन काम गर्नुभएको छ एकदम राम्रो काम।
यो हामीलाई सूचना हामीसम्म ल्याइपुर्याउने हाम्रो राजदीप ब्रोल,
राजदीप ब्रदरलाई पनि thank you very much. र उसले सायद यदि हामी उहाँहरूको फेरि फलोअप गऱ्यो भने चाहिँ हामी चाहिँ त्यही ठाउँमा गएर चाहिँ हामी फलोअप गर्छौँ। त्यो यो एक्सक्लुसिभ त्यो दिन चाहिँ सायद त्यो ठाउँको हुनसक्छ।
उहाँहरू मात्रै नभनेर जस्तो अरू कोही त्यस्तो हुनुहुन्छ भने होइन, एज ए इन्सपिरेसनको रूपमा हामीलाई भन्न सक्नुहुन्छ या सुझाव दिन सक्नुहुन्छ, देखाइदिन सक्नुहुन्छ। किनकि हामी त्यसलाई प्रमोसनको रूपमा भन्दा पनि हामी इन्सपिरेसनको रूपमा, मैले सुरुदेखि नै म तपाईँसँग जुन मैले भावना सेयर गर्दै गर्दा त्यही नै भनेर सेयर गरिरहेको हुन्छु क्या,
तर ठिक छ, तपाईँहरूलाई सम्पर्क गर्नु मन लाग्छ भने हाम्रो फेसबुक पेज र छ यो टेलिभिजन एचडी, त्यहाँ गएर मेसेज फ्लो गरिदिनु होला, डेफिनेटली सम्पर्क हामी गरिहाल्छौँ। र अर्को कुरा भनेको यदि हामीले फलोअप गऱ्यौँ यो इस्युलाई भने चाहिँ डेफिनेटली हाम्रो यो एक्सक्लुसिभ यहाँबाट हुँदैन, त्यो दिनको अर्कै ठाउँ त्यही ठाउँको हुन्छ, फिल्डबाटै हुन्छ।
फिल्डबाटै हुन्छ
र हामी अझै नजिकबाट चाहिँ दुखी असहाय व्यक्तिहरूको भावना बुझ्नेछौँ होइन त, यदि भयो भने।
बुझ्ने भयो भने। र त्यो मात्रै नभएर जस्तो अन्यत्र पनि भयो भने हामी कोसिस गर्छौँ।
डेफिनेटली एभ्री प्लेसेसमा त हामी जान्छौँ यदि तपाईँहरूले हामीलाई खबर गर्नुभयो भने।
र अर्को कुरा जस्तो कोही त्यस्तो निडी हुनुहुन्छ भने पनि यहाँले हामीलाई खबर पुर्याउन सक्नुहुन्छ। हामी आफैले सकेको हामी गर्छौँ भने कोही त्यस्तो हामीसँग सम्पर्कमा जो हुनुहुन्छ उहाँहरूलाई नै परिचालन गर्ने हामी प्रयास गर्छौँ।
या डेफिनेटली। सो यति भन्दै need to sign up. This me Pasang Yonjan Lama.
And it's me Krishna Bhattarai.
Wanna say stay connected to Yoho Television HD. Bye bye.
Bye.
This is Yoho Television HD. Stay connected.